ओके, सो यो चाहिँ अलिकति थोरै लेन्दी च्याप्टर हुन्छ भरे समरीमा चाहिँ, but now it's not that lengthy है। अहिले चाहिँ त्यस्तो लामो केही पनि छैन। So let's understand this one now. अब चाहिँ हामी यसको बारेमा कुराकानी गर्न थालौँ है त। सो यो कसले लेखेको छ? एमी चुआ। एमी चुआ भनेको को हो त? She is a China born American writer. बुझ्नुभयो कि बुझ्नु भएन है? She China born American writer. उनी चाइनामा जन्मेकी र अमेरिकामा हुर्किएकी राइटर हो। र उसले के गरेकी छन् भन्दाखेरि she has experienced how she was reared and cared, होइन, उनलाई कसरी हेरचाह गरिएको छ अथवा how is the children's upbringing system in China भन्ने कुरा चाहिँ she is much familiar with, right? र she has seen Western way of upbringing अथवा चाहिँ rearing and caring their children. यो कुरा त उनले दुइटै उनले एक्सपिरियन्स गरेकी छन्, being a Chinese daughter and being an American mother. यो दुइटै एक्सपिरियन्स उनीसँग छ। सो उनले के गर्छन् भनेदेखि चाहिँ यो एसेमा चाहिँ she doesn't show much similarities of how they want their children to be upbrought अथवा चाहिँ रियर्ड एन्ड केयर्ड। त्यो कुरामा उनी त्यति धेरै चाहिँ सिमिल्यारिटिजहरूलाई त्यति धेरै यसमा प्रेजेन्ट गरेका छैन। However, she has presented the difference. Okay, यसमा चाहिँ मेजर कुरा चाहिँ के छ? She has presented the difference between Chinese and American अथवा European way of upbringing the children. आफ्ना बच्चाहरूलाई चाइनिज र अमेरिकन तरिकामा कसरी कसरी चाहिँ हुर्काउने गरिन्छ भन्ने विषयमा चाहिँ she has discussed. पहिलो नम्बरमा तपाईँले थाहा पाउनुपर्ने कुरा है। र उसले के भन्छन् भन्दाखेरि उसले चाहिँ के गराउन खोजेको छ योबाट भन्नुहुन्छ भने she has tried to prove that Chinese mothers are more successful in rearing and caring the children भनेको छ कि उनीहरू चाहिँ मोर सक्सेसफुल छन् अरे बच्चाहरूलाई चाहिँ हुर्काउन ओर्न चाहिँ के छन् अरे त अमेरिकन अथवा वेस्टर्न मदर्सहरूभन्दा अझ बढी सक्सेसफुल छन् भनेको छ। अब किन छन् we will discuss later on. र उसले के भन्छ भने चाइनिज चिल्ड्रेनहरू चाहिँ they are more successful than the Western children भनेको छ यहाँ। बुझ्नुभयो कि बुझ्नु भएन? र यो सबैको पछाडि चाहिँ क्रेडिट चाहिँ कसमा जान्छ त? तिनै चाइनिज आमाहरूमा जसले चाहिँ ती चिल्ड्रेनहरूलाई सक्सेसफुल बनाए, त्यही भएर चाइनिज मदर्स are superior भनेको छ। बच्चा राम्रो हुर्काएँ त्यही भएर I'm superior भने हो कि उसले। सर्टकटमा बुझ्नु हो भने यो चाहिँ हाम्रै नेपाल र अमेरिकामा बच्चा हुर्काउने सिस्टमलाई चाहिँ बुझ्नुभयो भने भइगयो, बुझ्नुभयो? त्यसले गर्दाखेरि यो जुन कसरी चाहिँ चाइनिज मदर्सहरू चाहिँ how they are superior than the American or let's say the Western mother भन्ने कुरा चाहिँ उनले भेरियस तरिकाले उनले पाँचवटा डिफ्रेन्ट तरिकाबाट चाहिँ उनले जस्टिफाई गरेकी छन्। जुन जस्टिफिकेसनलाई चाहिँ म के गरेको छु त यहाँ टेबल बनाएको छु so that it becomes easier for you to understand, right? Okay, so first point उसले के भनेको छ भने एकाडेमिक सक्सेस भनेको शैक्षिक उन्नति प्रगतिको कुराकानी गरेको छ यसमा। भनेको उसले के गरेको छ त चाइनिज र अमेरिकन अथवा वेस्टर्न मदर्सहरूलाई चाहिँ कम्पेयर गरेको छ in terms of academic success. र त्यो कसरी भनेको छ ल हेर्नुहोस् त यहाँ भन्दाखेरि जस्तै के गरेको हुन्छ अरे भने चाइनिज मदर्सहरूले, ओके, चाइनिज मदर्सहरूले के गरेको हुन्छ त सर्टेन रुल्सहरू चाहिँ इम्पोज गरेको हुन्छ उनीहरूको चिल्ड्रेनहरूमा। इम्पोज गर्नु भनेको के हो? लाद्नु होइन, जबरजस्ती थोपरेको हुन्छ अरे केही रुल्सहरू र रेस्ट्रिक्सन्सहरू पनि थोपरेको हुन्छ। हजुर, कसैले केही सोध्न खोज्नु भएको छ? छैन। ओके, होइन, भनेको they impose certain rules and restrictions to upbring the kids भनेको आफ्नो बच्चा हुर्काउनका लागि थुप्रो रुल्स र रेस्ट्रिक्सन्सहरू राखेको हुन्छ। जस्तै तपाईँ हाम्रै समाजमा सम्झिनुहोस्, तपाईँ हाम्रै घर परिवारमा सम्झिनुहोस्, हामीले हाम्रो बच्चालाई के गर्छौँ त मोबाइल हेर्न आँट्यो भने ए don't see that mobile भन्छौँ होइन, don't watch videos भन्छौँ हो। बाहिर गएर फुटबल खेल्न खोज्छौँ, ए no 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 football भन्ने होला, इजन्ट it? यस्ता खालका रेस्ट्रिक्सनको सिरिजहरू चाहिँ we can find in plenty of numbers है। यस्ता खालका रेस्ट्रिक्सन्सहरू हामीले थुप्रो ठाउँमा भेट्छौँ वाइल टकिङ अबाउट के त भन्दाखेरि नेपाली अथवा चाहिँ वेस्ट इस्टर्न अथवा Asian way of upbringing the children होइन। एसियन तरिकाले बच्चा हुर्काउने ट्रेन्डमा चाहिँ हामीले यस्ता धेरै कुराहरू चाहिँ एक्सपिरियन्स गर्छौँ भनेको छ। बुझ्नुभयो कि बुझ्नु भएन त? भनेको के रहेछ त उनीहरूले चाहिँ अलिकति कठोर, हाम्रो त कुचाका पछाडिपट्टि समाउनेतिरबाट त ढाडमा हानिहाल्ने हो होइन, पछाडि सुम्ला बस्ने गरी। तर अमेरिकन प्यारेन्ट्सहरूले चाहिँ के गर्दैनन् अरे, वेस्टर्न प्यारेन्ट्सहरूले चाहिँ they don't impose restriction upon their kids.
होइन? तैँले यसो गर्नैपर्छ भनेर रेस्ट्रिक्सन गर्दैनन् अरे। यो अर्थमा त के भयो त भन्दाखेरि एसियन प्यारेन्ट्सहरू चाहिँ के भयो त? They seem to be more rigid. उनीहरू चाहिँ रिजिड भए। बुझ्नुभयो कि बुझ्नु भएन? रिजिड भनेको के हो त? कठोर भयो भने अमेरिकन अथवा वेस्टर्नहरू चाहिँ लिबरल भए, होइन? र किन अब चाहिँ एसियनहरू अथवा चाहिँ चाइनिज मदर्सहरू चाहिँ रिजिड भए अरे भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ? Because academic success reflects the good parenting, होइन? तपाईँको बच्चा एकाडेमिकल्ली सक्सेसफुल भयो भने त्यो चाहिँ just because of the good parenting. बुझ्नुभयो कि बुझ्नु भएन? होइन? गुड प्यारेन्टिङको रिजल्ट हो यो। प्यारेन्टिङ राम्रो थियो, त्यही भएर they were successful. हेर्नुहोस् त, यसरी चाहिँ गरे अरे। तर अमेरिकन अथवा वेस्टर्न्सहरूलाई के भन्छ? The kids success depends upon their own performance. गरे गरी खान्छ, नगरे मरिजान्छ, उनीहरूको चाहिँ त्यो टेन्सनै छैन, यस्तो खालको थट छ अरे। फेरि किन उनीहरू चाहिँ रिजिड हुन्छन् भन्दाखेरि एक त यही भयो, होइन? बच्चा सक्सेसफुल भयो भने प्यारेन्ट सक्सेसफुल। अर्को चाहिँ के भयो त हेर्नुहोस् त, they spend much time to support their kids, होइन? हेर्नुहोस् त, हाम्रोमा त बच्चा जन्मिएपछि त आमाको त करियरै सिद्धिन्छ। उनीहरू के गर्ने त? खालि बच्चा हेर्ने बस्ने, हेर्ने बस्ने, हेर्ने बस्ने मात्रै गर्छन्। बुझ्नुभयो कि बुझ्नुभयो हो? तर यहाँनिर चाहिँ अब के गर्छन् त? बच्चालाई आफ्नै तरिकाले गर्न दिन्छन् अरे, प्यारेन्ट्सले गाइड मात्रै गर्ने हो। यता त डक्टर बन्नुपर्छ भनेपछि डक्टरै बन्नुपर्छ भनेको छ, गोटाएको छ गोटाएको छ, म्याथमेटिक्स पनि पढाएको छ, अप्सनल पनि पढाएको छ, सबै पढाउने, होइन? त्यसो गर्छन् अरे। किन भन्दाखेरि एकाडेमिक सक्सेस चाहिँ सक्सेसफुल प्यारेन्टिङको एउटा इमेज हो अरे। जसको बच्चा सक्सेसफुल छ उसको बाबाआमालाई चाहिँ राम्रो मान्छ अरे समाजले। यति कुरा गरेको छ एकाडेमिकमा। बुझ्नुभयो कि बुझ्नु भएन? अर्को डिफ्रेन्स छ के त? प्यारेन्ट्स बिहेभियर है। यो चाहिँ बाबुआमाले छोराछोरीलाई कसरी हेर्छ भन्ने कुरा छ। अब बुझ्नुभयो कि बुझ्नु भएन है? बाबुआमाले प्यारेन्ट्सलाई कसरी हेर्छ भन्ने कुराकानी छ। ल, अब भनेको चाहिँ प्यारेन्ट्सको बिहेभियर कस्तो हुन्छ त चाइनिज र अमेरिकन है? अब चाइनिजहरू के गर्छन् त भन्दाखेरि they don't care what the children thinks regarding their words on them. भनेको बाबुआमाले चाहिँ छोराछोरीलाई के भन्छ त्यसमा चाहिँ त्यो चाइनिजहरूले वास्ता गर्दैनन् अरे। बुझ्नुभयो कि बुझ्नु भएन? तर अमेरिकन अथवा वेस्टर्नर्सहरूले चाहिँ के गर्छन् अरे त? मैले बोलेको वर्डको मेरो बच्चामा इम्प्याक्ट के हुन्छ भन्ने बारेमा उनीहरू चाहिँ धेरै थटफुल हुन्छन् अरे। कुरो बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन है? भनेको के भयो त? चाइनिज प्यारेन्ट्सहरूले they use their words to them. हाम्रै नेपालमा सम्झिनुहोस् न, तपाईँहरूले चाहिँ केटाकेटीमा गल्ती गर्दा के के गाली खानुहुन्थ्यो त? कुकुर, गधा, गोरु, अरू अरू के के हुन्थ्यो भन्नुहोस् त? भतुवाहरू। केटी मान्छेलाई पनि फेमिनाइन बनाउँदै सुन्नुहोस् है यो। यस्ता गाली कति खाइन्थ्यो हो? चाइनिजमा पनि त्यही हो, त्यो they don't care what the child thinks, होइन? बच्चाले के सोध्छ त्यो बारेमा they don't think, तर गाली गर्ने भनेपछि गर्ने हो। बट युरोपियन र अमेरिकनहरूले त्यो गर्दैन। भनेको चाइनिज प्यारेन्ट्सहरू चाहिँ के रहेछन् त? अथोरिटेटिभ रहेछन्। भनेको उनीहरू चाहिँ के रहेछन् त? आफूले भनेको कुरा लादिहाल्नुपर्ने। बुझ्नुभयो कि बुझ्नुभयो? त्यसलाई हामीले के भन्छौँ? अथोरिटेटिभ भन्छौँ। अथोरिटी के? हाकिम साहब हुने, होइन? हाम्रोमा चाहिँ एसियन अथवा चाइनिजमा। तर उतापट्टि चाहिँ लिबरल छन् अरे, युरोपियनतिर चाहिँ है, लिबरल छन् भनेको छ। ओके, यहाँ एकचोटि के भएको छ भने यहाँ एमी चुवाको फ्यामिलीमा सानो बच्चालाई कसैले गार्बेज भनिदिएको छ। गार्बेज भनेको फोहोरी भनेको, बुझ्नुभयो? त्यहाँ एउटा पार्टी चलिरहेको हुन्छ। त्यहाँ पार्टी चलिरहेको बेलामा चाहिँ चाइनिज फ्यामिलीको एउटा मेम्बरलाई चाहिँ उसकै चाहिँ एमी चुवाकै फ्यामिली मेम्बर सानो बच्चालाई चाहिँ प्यारेन्ट्सले गार्बेज भनिदिएको हुन्छ, गोबर भने हो क्या त्यो। त्यसो भन्दाखेरि चाहिँ उसले त केही पनि फिल गरेन चाइनिज बच्चाले, होइन? तर त्यो American kids had also join the party र उनीहरूलाई चाहिँ के गर्यो भने they felt very bad. बुझ्नुभयो? त्यस्तो शब्द बोल्दाखेरि they felt very bad and they even left the party as well. त्यो भनेकै कारणले गर्दाखेरि उनीहरूले अब यस्तो नराम्रो भन्दा रहेछन्, हामी त्यस्तो पार्टीमा बस्दैनौँ भनेर even they had left the party. यस्तो घटनासम्म घटेको छ अरे। भनेपछि हाम्रोतिर चाहिँ एसियनमा के हुँदो रहेछ त? र्युड बिहेभियर हुँदो रहेछ किड्सप्रति। किन भन्दाखेरि त्यसले चाहिँ that helps to Keep themselves well discipline. बाबुआमासँग डरायो भने न केटो डिसिप्लिन हुन्छ, केटी डिसिप्लिन हुन्छ। This is what we people think. तर वेस्टर्नहरू होइन, we have to behave them in a friendly way भनेर भनेको छ। ठिक छ, दोस्रो पोइन्टमा यो गरेको छ, जम्मा पाँचवटा पोइन्ट छ। अर्को हेर्नुहोस् त यहाँ के भनेको छ, पर्सेप्सन टुवर्ड्स the kids. अब बच्चालाई हेर्ने दृष्टिकोण कस्तो छ त चाइनिज र अमेरिकनको? ल हेर्नुहोस् यहाँ के भन्छ भने, चाइनिजले के भन्छन्, they believe that their kids owe them everything भनेको। यो भनेको के हो त भन्दाखेरि चाइनिजले के सोच्छन् अरे भने यी बच्चाहरू भनेका चाहिँ बच्चाहरूले जे भने पनि हाम्रै अन्डरमा चल्नुपर्छ। They have to be obedient towards the parents भनेको प्यारेन्ट्सलाई चाहिँ दुःख दिनु भएन, सुख दिनु पर्यो। This is what they think. बुझ्नुभयो कि बुझ्नु भएन? तर वेस्टर्नमा चाहिँ के भन्दो रहेछन् भने चिल्ड्रेन भनेको त जस्तो चिल्ड्रेन भनेको प्यारेन्ट्सले खोजेको हो। बुझ्नुभयो कि बुझ्नु भएन? बच्चा बुच्ची कसले खोजे ल भन्नुहोस् त? तपाईँ हाम्रा मातापिताले नखोजे भए तपाईँ हामी यहाँ जन्मिन्थ्यौँ? ल भन्नुहोस्, जन्मिन्थ्यौँ कि जन्मिँदैन थियौँ? हाम्रो प्यारेन्ट्सले खोज्नुभयो तब न आयौँ भन्छ कि। तर ती बच्चाले आमा बाउ खोज्ने कि नखोज्ने भन्दा त तपाईँको बुवाले आमाले तपाईँलाई चाहिँ जन्माउने नजन्माउने चुज गर्नुभएको कि होइन? त्यसरी नै त्यो आमा बुवाले भनेको सबै कुरा मान्ने नमान्ने भन्ने कुरा चाहिँ बच्चाले चुज गर्न पाउँछ र किनभनेदेखि चाहिँ आमा बुवाले पो बच्चा चाहेको त बच्चाले आमा बुवा चाहेको भनेर कहाँ लेखेको छ भन्छन् क्या उनीहरूले चाहिँ, अमेरिकनहरूले। ए kids don't owe their parents anything होइन भनेको चाहिँ they are not responsible for determining our future भन्छन् हो। किन त्यसरी भन्छन् अरे चाइनिजले चाहिँ बच्चाहरूले सबै गर्नुपर्छ भन्दाखेरि किनभने they give full time to their kids. उनीहरूले आफ्ना बच्चाहरूलाई फुल टाइम दिएका हुन्छन्, त्यही भएर बच्चाले पनि भनेको मान्नुपर्छ भन्छ। अब वेस्टर्नमा चाहिँ के गर्छन् त, although they give time to the kids, they don't expect anything back from the kids. भोलि पर्सि छोराले जागिर खाएर चाहिँ फलानु काम गरिदियोस्, छोरीले जागिर खाएर यसो गरिदियोस् भनेर एक्सेप्ट गर्दैनन्, एक्सपेक्ट गर्दैनन् एक्चुअली होइन। What they want, they do their work and enjoy their life. उनीहरू त्यसरी गर्छ। हाम्रो चाहिँ अब हामीले यत्रो बेर गरेको छ, तिमीहरू नगरेर हुन्छ, तिमीहरूका ढाड खुस्काउँछु भन्नुहुन्छ अरे। ल हेर्नुहोस् हो, भनेको के रहेछ त, चाइनिज प्यारेन्ट्सहरूले जहिले पनि के गर्छन् त, they want repay of their work. तँलाई चाहिँ 10 धारा खुवाएर हुर्काएको हुँ, तैँले मलाई हेरिनस् भने भन्छन् अरे चाइनिजले। तर तँलाई हुर्काइहालेँ, अब बाँकी तेरो इच्छा भन्छन् अरे। They don't expect anything from their kids भनेपछि त त्यही भएर त दुःख गर्छन् नि होइन। भोलि पर्सि केही आश नहुन भने के दुःख गर्ला, गर्दैन है। This is the next point. यहाँसम्म बुझ्दै हुनुहुन्छ कि बुझ्नु भएको छैन मलाई भन्नुहोस् है। के छ, बुझ्दै हुनुहुन्छ पवित्राजी?
हजुर सर, बुझिरहेको छु।
ओके, सजिलो छ, हाम्रै जस्तो छ नि त होइन,
हजुर।
हाम्रै घर घरकी कहानी भने जस्तो है। केही बुझेन भने चाहिँ सोध्नु होला ल।
हजुर।
हजुर, घर घरकी कहानी हो। हजुर, ल अब यो भयो। अब नेक्स्ट पोइन्टमा छौँ ल। Let's go to the next point. के छ? रेस्ट्रिक्सन्स। अब हेर्नुहोस्, अघि मैले भनेको छ रेस्ट्रिक्सन्समा के के रहेछ हेर्नुहोस् ल। चाइनिजहरूले चाहिँ के गर्छन् अरे भने they are strict. बुझ्नुभयो कि बुझ्नु भएन? चाइनिज हाम्रो प्यारेन्टिङहरू चाहिँ एकदमै स्ट्रिक्ट हुन्छ अरे। किन भन्दाखेरि सक्सेसफुल एकाडेमिक लाइफको लागि उनीहरू चाहिँ एकाडेमिकली सक्सेसफुल हुन् भनेर। तर वेस्टर्नहरू चाहिँ उनीहरूले के चाहन्छन् त्यही गरून् भन्छन् अरे, त्यहाँ रेस्ट्रिक्सन हुँदैन अरे। बुझ्नुभयो कि बुझ्नु भएन होइन? र यही रेस्ट्रिक्सन भएकोले गर्दाखेरि चाहिँ के गर्छन् अरे प्यारेन्ट्सहरूले चाहिँ भन्दाखेरि उनीहरू सक्सेसफुल भएको नभएको कुरा चाहिँ त्यो बच्चाले कति प्र्याक्टिस गर्यो, कति डेडिकेटेड भयो भनेर चाहिँ उनीहरूले ब्लेम गर्छन् अरे, आरोप लगाउने। तँलाई पढ्ने बेलामा गुच्चा खेलेर हिँडिस्, अहिले तँलाई चाहियो इन्सपेक्टर भन्ने जस्तो गर्छन् अरे कि हाम्रो चाइनिजहरूले चाहिँ। तर अमेरिकन अथवा वेस्टर्नहरूले चाहिँ simply they assist their kids होइन, उनीहरूले आफ्नो बच्चाहरूलाई चाहिँ असिस्ट मात्रै गर्छन् अरे, they don't say anything, उनीहरू अरू केही पनि भन्दैनन्।
उनीहरू सजेस्ट मात्रै गर्छन् कि, हाम्रो जस्तो डिरेक्टिभ हुँदैनन् कि, निर्देशन दिने होइन, सजेसन मात्रै दिन्छन्। बुझ्नुभयो? यहाँ के भएको हुन्छ भने नि, यहाँ चाहिँ उनकी छोरीले चाहिँ एउटा पियानोमा एउटा गीत प्र्याक्टिस गर्नुपर्ने छ। त्यो गीतको भोकल अहिले म समरीमा भन्छु। त्यो प्र्याक्टिस गर्ने बेलामा सी फेल्ड टु प्र्याक्टिस, किनभने त्यो यत्रो लामो पियानोमा यसरी दुईवटा हातले मिलाउन it was very difficult. तर चाइनिज मदर एमी चुवाले चाहिँ के गरेको थियो अरे भने, if you don't finish it, you'll not be getting anything to eat भनेर चाहिँ थर्काएको हुन्छ क्या, रेस्ट्रिक्ट लगाएको हुन्छ। तिमीले यो नसिकेसम्म भोका ए मुखमा माड जानेवाला छैन भनिसकेपछि उनले चाहिँ anyhow she became able to play the tune, होइन, उनले त्यो ट्युन बजाउन सकेकी थिइन् र because of the same thing she got reward as well, होइन। त्यो पर्फर्मेन्स डेको बेलामा उनले रिवार्ड पनि जितेका थिए, बुझ्नुभयो? त्यसले गर्दाखेरि उनीहरूले चाहिँ रेस्ट्रिक्सन लगाएको हुन्छ अरे, यो गरिस् खान पाइस्, यो गरिनस् खान पाइनस्, ल फर्स्ट डिभिजन ल्याइस् तँलाई यो, होइन, डिस्टिङसन ल्याइस् तँलाई यो। हाम्रोमा रेस्ट्रिक्सन छ, उता जे ल्याए पनि okay okay, keep up the work, good work भन्दै नै छोडिदिने गर्छन्, रेस्ट्रिक्सन्स हुँदैन अरे अमेरिकनमा। त्यही भएर चाहिँ उनीहरू हुन्छन्। अब डिरेक्टिभ अप्रोच त अघि पनि हामीले डिस्कसन गरेछ, त्यसलाई थोरै थोरै यहाँ आउँछ। जस्तै हाम्रोमा पनिसमेन्ट सिस्टम छ, होइन, पनिसमेन्ट सिस्टम छ र पनिसमेन्टलाई चाहिँ हामीले के गरिन्छ त, as a motivation to the good work and success भन्छौँ क्या हाम्रो चाहिँ, बुझ्नुभयो? पनिसमेन्टले चाहिँ तपाईँलाई के गर्छ अरे, मोटिभेट गर्छ अरे गुड वर्क गर्न। हुन पनि हो नि त, होइन? हाम्रोमा सरको चाहिँ एउटा पाँचको लौरोले एक लो खाएपछि जस्तै नजानेको कुरा पनि आउँछ। हाम्रो नेपालमा अहिले किन एजुकेसनल सिस्टम, एजुकेसन चाहिँ हाजार्डस भइरहेछ, बिग्रिरहेछ भन्दाखेरि हाम्रो त बानी नै त्यही छ, होइन? भारी बोकाइराखेको गधालाई रित्त हिँड भन्यो भनेदेखि चाहिँ गलेर भुतुक्कै हुन्छ अरे। किन भन्दाखेरि आदतै त्यही छ। हाम्रोमा के छ, पनिसमेन्ट सिस्टमकै एजुकेसन चल्ने छ, अनि पनिसमेन्ट हटाइदिँदाखेरि त त्यही भारी नबोकेको गधा जस्तै भएको छन् विद्यार्थी, पढिदिँदैनन् अरे कि, होइन? त्यही भएर पनिसमेन्ट चाहिन्छ भन्छ हाम्रोमा चाहिँ यतातिर चाइनिजले भने। अब अमेरिकनले चाहिँ के भन्दा रहेछ नि त, पनिसमेन्टले चाहिँ discourages the children to be successful in life भन्छ अरे। भनेको उनीहरू पनिसमेन्टलाई डिनाउन्स गर्छन्, बुझ्नुभयो? अब पनिसमेन्ट दिएपछि त डिरेक्टिभ भयो कि भएन त, आदेशात्मक भयो कि भएन त? तर अमेरिकनहरू चाहिँ ओपन छन् अरे। अब यो डिरेक्टिभ भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि चाहिँ उनीहरूले अर्डर दिन्छन् र त्यो अर्डर फुलफिल गरेपछि उनीहरू सक्सेसफुल हुन्छन्। यता चाहिँ डिस्कस मात्रै गर्छन्, डिस्कसन गरेको कुरा त माने नि भयो नमाने नि भयो, होइन? त्यसले गर्दाखेरि पनि चाइनिज मदरहरू सुपेरियर बनाएको छ है। यति नै हो कुराकानी, यही पाँचवटा पोइन्ट डिस्कसन गरेको छ। सो यो एसे लेख्नुको पर्पस चाहिँ के हो त भन्दाखेरि हाम्रो different ways of grooming of the kids in USA and China, बुझ्नुभयो? अमेरिका र चाइनामा बच्चाहरूलाई कसरी हुर्काइन्छ भन्ने कुराको एउटा जस्टिफिकेसन चाहिँ यो हो, होइन? भेरियस पार्ट्स अफ the वर्ल्डमा भेरियस तरिकाले बच्चा बच्ची हुर्काइन्छ भनेर देखाउनु नै यसको पर्पस हो है। अडियन्सको हो त पर्टिकुलर चाइनिज र अमेरिकन भइहाले भने जेनरली चाहिँ अल the people जसको चाहिँ होइन डिफ्रेन्ट वे अफ ब्रिडिङ छ, जो चाहिँ भेरियस पार्ट्स अफ the वर्ल्डमा बस्छन्, ती सबै यसका अडियन्स भए। र अकेजन चाहिँ के हो त भन्दाखेरि उनी चाहिँ आमा भइसकेपछि, अमेरिकामा आमा भइसकेपछि उनले एउटा चाहिँ चाइनिज र American way of upbringing the किड्सको बारेमा गरेको एउटा रिसर्च नै के हो त यसको चाहिँ अकेजन हो भनेर मैले यसको डिस्कसनलाई यहाँ कम्प्लिट गरेको छु। ल भन्नुहोस्, यहाँसम्म नबुझेको केही छ भनेदेखि प्लिज let me know. छ केही सोध्नुहोस् त यहाँसम्मको, ल भन्नुहोस्, छ कि छैन? बुझ्नुभयो? क्लियर छ, बुझियो? ल ओके, बुझ्नुभयो भने राम्रो भयो मलाई पनि, होइन? नबुझे चाहिँ फेरि कता कता के के पोइन्ट बुझिएको छैन, बुझाउनु पर्ने हो भने त्यो बुझेपछि त मलाई त सजिलो भइहाल्यो है। ल अब यसलाई म बुझाउँछु, त्यस पछाडि कुराकानी भइहाल्छ। यसो म यहाँ सार्छु ल। ल ओके, ल ध्यान दिएर हेर्नुहोस् है। I will make you understand through this summary. म समरीबाट बुझाउँछु ल। The essay ए अनि यहाँ अहिले फेरि फुत्त फुत्त क्लास छोड्नुहुन्छ धेरैजनाले। भोलि बिहान नेपालको टक्कै 6 बजीबाट 8 बजीसम्म हामी क्लास बस्छौँ है। शनिबार भएकोले गर्दाखेरि बिहान क्लास बस्छौँ, शनिबार बेलुका क्लास गर्दिनँ।
हैन? बिहान क्लास बस्छौँ, भोलि छोटा छोटा तिनवटा च्याप्टर पढ्छौँ, 2 घन्टा पढ्दा एकदम छोटा छोटा छन्, इजी पनि छन्, सजिला सजिला तिनवटा च्याप्टर पढ्छौँ। त्यस पछाडि तिनवटा मात्रै एसे बाँकी हुन्छ, त्यसलाई हामी सन्डे, मन्डे र ट्युजडे कम्प्लिट गर्छौँ हो। अनि त्यस पछाडि वेन्सडेमा हेडिङ सब हेडिङ लेख्न सिकाउँछु है, हेडिङ सब हेडिङ र पोइन्ट्स लेख्न सिकाउँछु। त्यस पछाडि अरू एउटा दुईवटा त्यो राइटिङहरू के छ त्यो राइटिङहरू लेख्न सिकाउँछु। अनि यो शनिबारसम्म क्लास गरेपछि मेरो तर्फबाट सक्छु, त्यस पछाडि तपाईँहरूका चाहिँ कुराकानी डिस्कसन गर्छु है। बाई this next Saturday, भोलिको हप्तासम्ममा हामी कोर्सलाई निकै लगभग लगभग कन्क्लुडिङ गर्छौँ होला, किनभने त्यसको त 2-4 दिन पछाडि त हाम्रो फेस्टिभल सुरु हुन्छ होइन। फेस्टिभलमा फेरि किन चाहिँ तपाईँहरूलाई गिजल गाजल पार्ने है, त्योभन्दा अगाडि नै सक्छौँ, बेलैमा सक्छौँ। त्यही भएर भोलि बिहान ठ्याक्कै 6 बजे अलार्म सेट गर्नुहोस् है त। ल अब म समरी भन्न थाल्छु। Okay, the essay Why Chinese Mothers Are Superior has been written by Amy Chua. यो चाहिँ एमी चुवाद्वारा लेखिएको हो। थ्रु the essay, यो एसेको माध्यमबाट the writer explains that Chinese children are more successful in their life than the Western children. भनेको यो एसेको माध्यमबाट उसले के देखाउन खोजेको छ त, चाइनिज बच्चाहरू चाहिँ more successful in their life than the Western children होइन। पश्चिमी मुलुकका चाहिँ केटाकेटीहरू चाहिँ चाइनिजहरूभन्दा चाहिँ चाइनिजहरू सक्सेसफुल छन् भनेको छ। Chinese children are more intelligent and smart. चाइनिजहरू more intelligent र स्मार्ट हुन्छन् अरे। She also compares the different ways of raising children through short stories and gives examples from her life है। ए हुन्छ हुन्छ, पछिसम्म पनि हुन्छ, अझै पछिसम्म पनि हुन्छ, किन नहुनु र, मैले किन हटाउनु भिडियो भन्नु त, हटाउँदिनँ है। सो केही स्टोरिजहरू पनि सेयर गरेको छ यहाँ बिचमा उसले, अघि मैले भने नि होइन, पियानो बजाएको कथा भनेको छ होइन, यस्ता यस्ता विभिन्न स्टोरिजहरू बिचबिचमा छन्। ल हेर्नुहोस्। सो पहिलो नम्बरमा उसले के भनेको छ, एकाडेमिक सक्सेस भनेको छ। एकाडेमिक सक्सेसमा उसले what she talks about is, हेर्नुहोस् त यहीँ, Chua has come to United States of America with her parents when she was 1 year old. उनी 1 वर्षको हुँदाखेरि अमेरिका आएकी थिइन्। Now she is married and has two beautiful daughters, Sophia and Lauzia. अहिले उनका चाहिँ दुईजना छोरीहरू छन् अरे, सोफिया र लौजिया। She is Western. अब 1 वर्षको उमेरमा आएको त कम्प्लिटली वेस्टर्न भयो कि भएन? But raises her two daughters with certain rules and restrictions because of her Chinese heritage. चाइनामा जन्मेको मान्छे चाइनिज दिमाग त आइहाल्छ, त्यसले गर्दाखेरि अलिकति रेस्ट्रिक्ट राखेको छ अरे। Chua claims that Western mothers have an attitude that stressing academic is not good for children. केटाकेटीलाई पढ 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 भन्नु भने चाहिँ it's not good for children भनेको छ। They think that kids need to develop the concept of learning different things because it is helpful to them होइन। भनेको वेस्टर्नर्सहरूले चाहिँ के बुझ्छन् अरे भने बच्चाहरूलाई चाहिँ किताबभन्दा अरू कुराहरू पनि सिकाइदेऊ न जो चाहिँ हेल्पफुल हुन्छ भन्छ अरे। तर Chinese parents think that totally differently and they think that academic success reflects successful parenting. Academically उनीहरू सक्सेसफुल भयो भने मात्रै सक्सेसफुल प्यारेन्टिङ हुन्छ, नत्र हुँदैन भने अरे। If a child has any problem in his or her grades, a Chinese mother spends plenty of time of her daily life to make his or her child superior in the class. भनेको कुनै पनि प्रब्लम भयो भने चाइनिज आमाले चाहिँ दिन रात एक गरेर भए पनि उसलाई चाहिँ सुपेरियर क्रिएट गरेको हुन्छ अरे। In Chinese mothers dictionary there is no word for giving up. भनेको चाइनिज आमाहरूको डिक्सनरीमा चाहिँ गिभ अप भन्ने चाहिँ कुनै शब्द नै हुँदैन अरे। Whereas जबकि Western parents do not want to put pressure and force on their children to achieve or pursue things. भनेको वेस्टर्नर्सहरूले चाहिँ तैँले यो जित्नै पर्छ, तैँले यो पाउनै पर्छ भनेर फोर्स गर्दैनन् अरे ए भनेको छ है एउटा। अर्को प्यारेन्ट्स बिहेभियर हेर्नुहोस् त। Chua says that when she was young her father called her garbage होइन। उनलाई चाहिँ के भनेको थियो, गार्बेज भनेको फोहोरी भनेको थियो अरे इन their language है। When she misbehaves to her mother भनेको आमालाई चाहिँ अलि चाहिँ मिसबिहेभ गर्यो भने त फोहोरी भनेर भन्ने गरेको थियो अरे। She feels guilt from the bottom of the heart and agrees that she does something bad to her mother. भनेको चाहिँ उसलाई चाहिँ त्यसरी फोहोरी भन्यो भनेदेखि चाहिँ त्यसले चाहिँ ओहो मैले त मेरो आमाले नराम्रो भनेछु कि क्या हो भनेर रियलाइज गर्छ अरे। She also thinks that her parents care about her and the word garbage is not going to hurt her self respect. भनेको प्यारेन्ट्सहरूले चाहिँ त्यो चाहिँ मैले गल्ती गरेँ भने मात्रै भन्नुहुन्छ, त्यसले गर्दाखेरि यसले मेरो सेल्फ रेस्पेक्टलाई असर गर्दैन भन्ने बुझ्छन् अरे चाइनिजले चाहिँ। तर होइन उनको छोरी सोफियामाको जिन्दगीमा पनि त्यही घटना घटेको थियो अरे।
बुझ्नुभयो? Same thing had happened even in the life of her own daughter. भनेको उनलाई आमाले गार्बेज भन्दा केही पनि फरक परेन। But when the same word was told to को त, सोफिया, जो चाहिँ एउटा डिनर पार्टीमा चाहिँ थिइन् अरे, अनि उसको वेस्टर्न साथीहरू सँगसँगै, her friends think that Chua's behavior is really bad towards her daughter. Amy चुवाले भनेको कुरा त्यो साह्रै नराम्रो अरे। And they leave the party. उनीहरूले पार्टी पनि छोडिदिए अरे। In fact, the only difference between Chinese parents and Western is that Chinese parents can tell everything to their children, होइन? र उनीहरूले त्यसलाई नेगेटिभली लिँदैन। हाम्रोमा पनि त बुवा आमाले गाएर गोरु, गधा, कुत्ता, कमिना सबै भन्नुहुन्छ, हामी पचाउँछौँ, होइन? बट तर त्यही कुरो वेस्टर्न चिल्ड्रेनमा भयो भनेदेखि चाहिँ के गर्छन् अरे, नेगेटिभ सेल्फ इमेज आउँछ भनेर चाहिँ they get scared भनेको छ। दोस्रो, अर्को पर्सेप्सन टुवर्ड्स the kids. हेर्नुहोस्, बच्चालाई हेर्ने दृष्टिकोणको बारेमा पनि कुराकानी गरौँ अब है। यहाँ के भनेको छ हेर्नुहोस् त। According to Chua, Chinese parents believe that their kids owe them everything. भनेको बच्चाहरू आमा बाबुप्रति पूर्ण जवाफदेही हुनुपर्छ अरे। Chinese mother gives her full time and devotion to raise the children. भनेको चाइनिज आमाले आफ्नो बच्चा हुर्काउनका लागि सिङ्गो चाहिँ जिन्दगी अर्पित गरेको हुन्छ। Chinese parents think that they sacrifice their life and time for their children, होइन? उनीहरूले आफ्नो बच्चाका लागि आफ्नो जिन्दगी नै चाहिँ अर्पित गरेको हुन्छ। And they need to repay and obey their parents for the whole life. त्यही कारणले उनीहरूले जिन्दगीभरि आफ्नो प्यारेन्ट्सप्रति चाहिँ उनीहरू जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ अरे। बाई कन्ट्रास्ट, त्यसको ठिक विपरीत, Westerners do not have the same point of view. अब पश्चिमीहरूलाई चाहिँ त्यो पोइन्ट अफ भ्यू चाहिँ त्यति सपोर्टिभ लाग्दैन अरे। किन अरे भनेदेखि उनको हस्बेन्ड त अब जेड भन्ने त उसको त वेस्टर्नर छ नि त, होइन, उनको हस्बेन्ड। र उसले के भन्छ भने children don't choose their parents. बच्चाले आफ्नो बाउ चुज गरिराख्दैनन् अरे कि। हुन पनि हो कि होइन भन्नुहोस् त? तपाईँको घरमा जस्तै नि बिहाबारी गरिन्छ नि, होइन? बिहाबारी भइसके पछाडि छोराछोरीको चाहिँ, छोराहरूको भनौँ न, होइन, छुट्टिने प्रक्रिया सुरु हुन्छ कि, हो कि? बाबाले जन्माउने, हुर्काउने, छोराछोरी छुट्टिदिने। ल हेर्नुहोस्, किन? Children do not choose their parents अरे कि, प्यारेन्ट्स चुज, होइन? त्यही कुरा भनेको छ। So is trying to tell that her parent wants children for their life and they raise them because they want them to get successful in their life. आमाहरूलाई बच्चा बच्ची चाहिन्छ किनभने उनीहरूलाई चाहिँ सक्सेसफुल बनाउनु छ। They teach everything to them for themselves, होइन? Kids don't owe their parents anything भनेको बच्चाहरूले आमा बाउलाई नहेर्ने कुरा केही पनि छैन भनेको छ। र यो हस्बेन्डले चाहिँ आमा बाउप्रति बच्चा बच्ची जिम्मेवार हुनु पर्दैन भनेको सुन्दाखेरि चाहिँ उसलाई चाहिँ सकिङ लाग्यो अरे कि, बुझ्नुभयो? र अर्को कुरा चाहिँ के छ? रेस्ट्रिक्सन्सको कुराकानी छ। अब रेस्ट्रिक्सन्सको कुराकानीलाई बुझौँ। Chua says Chinese parents want to train their children differently, होइन? छुट्टै तरिकाले उनीहरूलाई चाहिँ ट्रेन गरिन्छ र therefore they restrict them in certain areas so that they can be more focused in their academic life. पढ्ने भनेपछि फुटबल, भलिबल केही पनि खेल्ने होइन, गुच्चा सुच्चा खेल्ने होइन भनेर चाहिँ उनीहरूले किताब अगाडि चाहिँ किताब झुन्डाइदिन्छन्। Chinese think that if children are not able to achieve their goals, यदि उनीहरूले चाहिँ आफ्नो उपलब्धिहरूलाई चाहिँ संस्थागत गर्न सकेनन् भने then there is the lack of practice and effort behind it. यिनीहरूले प्र्याक्टिसै गरेनन् भन्ने हुन्छ अरे। यो कुराको इक्जाम्पल चाहिँ उनले कसरी दिन्छन् हेर्नुहोस् त। She tells the story in her article about her youngest daughter Lulu, होइन? लौजियालाई लुलु भनेको छ, जसले चाहिँ हेर्नुहोस् त, favoring Chinese manner of raising the children. ऊ 7 वर्षकी थिइन् अरे। She plays two instruments and she has to prepare for a music piece, The Little White Donkey भन्ने एउटा चाहिँ म्युजिकको लागि चाहिँ पियानो बजाउनु पर्ने थियो अरे on a piano for her recital. Recital भनेको गीत गाउनको लागि है। The piece is very difficult to play on piano for a 7 years old child. 7 वर्षको बच्चाले पियानो बजाउन एकदमै गाह्रो भयो। Lulu is not able to do it because the two hands have to keep के लेखेँ मैले, स्निजोफोर्निकल्ली भनेको चाहिँ त्यो मिलाएर चाहिँ रिदम मिलाएर राख्नुपर्छ अरे हो। र she is really working hard over and over on it, but she is not able to do so. बुझ्नुभयो? उनले चाहिँ मिलाउन खोज्थिन् तर त्यो चाहिँ सिङ्क्रोनाइज भइरहेकै थिएन अरे कि। She gets frustrated and tears the book and says again and again to her mother that she doesn't want to do it. म गर्दिनँ आमा, गर्दिनँ भन्छन् अरे। तर चुवाले थ्रिटन गर्छिन् अरे, होइन? She is not going to give her any food, water and permission to go to bathroom until she finishes the piece. यो नसकेसम्म त तँलाई टोइलेट जान पनि दिन्न, खाना पिउनुको त कुरा छोड्दैन भनेर थर्काउँछिन् अरे आमाले, होइन? अब यो त डिरेक्टिभ भयो कि भने निर्देशन, आदेश, खाए खा नखाए गिच हो। यो कुरो चाहिँ जेडले सुनिराखेको हुन्छ।
होइन? र चाहिँ अब उसले चाहिँ के भन्छ भने यो त अलिकति डिरेक्टिभ भयो, बच्चाहरूमाथि यत्रो डिरेक्टिभ नहौ न भन्छ अरे उसले आफ्नै वाइफलाई। र उसले के भन्छ हेर्नुहोस् त, is watching the whole scene and takes her aside and tells to Chua, "Please stop threatening her." अरे छोराछोरीलाई यत्रो साह्रो नथर्काउ न, खानापानी नै दिन्न चाहिँ नभन न हौ भन्छ। "It's not good for her" भनेर भन्छ। तर चुवाले के गर्छन् भने हुँदैन, पनिसमेन्ट दिनै पर्छ भन्छ। किन भन्दाखेरि त्यसो गर्यो भने she can learn it perfectly भनेको हुन्छ। र after short discussion with Jed, she goes back to Lulu. र त्यो अर्को कोठामा गएर चाहिँ उनीहरू चाहिँ डिस्कसन गर्छन् र फर्किँदाखेरि Lulu uses every technique to convince her to practice more and more to learn the piece of a correct mode. अनि त्यस पछाडि उनले चाहिँ मजाले प्र्याक्टिस गर्छिन् अरे। Then suddenly Lulu does it. त्यस पछाडि उसले त्यो गर्छिन् पनि अरे कि पियानो प्ले पनि गर्छिन् अरे। र रिदममा प्ले गर्न थालिसकेपछि she starts playing it faster in a right tempo. Tempo भनेको फेरि चाहिँ हाम्रो यो चाहिँ त्यो विक्रम टेम्पो भनेको होइन ल, राम्रो टेम्पोमा चाहिँ भनेको म्युजिक रिदम मिलाएर बजाउँछन् अरे। र त्यो रिसाइटलको डेमा पनि उनले चाहिँ त्यो कुरा सक्सेसफुल्ली डेलिभर गर्छिन् अरे। बुझ्नुभयो कि बुझ्नु भएन? हो, very well, and each person gives her compliment. सबैले आहा कस्तो राम्रो बजाएको भन्यो अरे। र त्यो चाहिँ by not giving up, she makes Lulu much more self assured and faultless in her work. भनेको चाहिँ त्यही पनिसमेन्ट डिरेक्टिभ भएकै कारणले गर्दा मात्रै उनी सक्सेसफुल भएकी हुन् भन्छ। र इन कन्क्लुजन, सारांशमा भन्दा, Amy Chua says Western parents also want their children to become successful. पश्चिमीहरूले पनि आफ्ना बच्चाहरूलाई सक्सेसफुल बनाउन चाहन्छन्। They care about their self respect, independence and try to motivate them to make their own dreams fulfill. भनेको वेस्टर्नर्सहरूले चाहिँ तिमीहरूलाई जे मन लाग्छ त्यही गर, तर सक्सेसफुल हौ भन्छन् अरे। Also they admire and respect their children's decision. भनेको उनीहरूले चाहिँ बच्चा बच्चीको डिसिजनलाई चाहिँ एडमायर गर्छन्, तारिफ गर्छन् अरे। By contrast, Chinese parents believe that they have a good sense of choosing right directions for their children. हाम्रो त हजुरबाबु जानुहुन्छ नातिलाई केटी खोज्न त होइन, तँलाई थाहा हुँदैन कस्ती केटी चाहिन्छ भनेर भन्नुहुन्छ पुरै है। So they prepare and help them to build up their self confidence for the future होइन। हाम्रोमा चाहिँ के छ, बाबुआमाले चाहिँ केटाकेटीको फ्युचर सेक्योर गर्न अरे। So they become more successful and no one can take away the confidence and success from the children's life. बच्चाबाट सफलता भन्ने कुरो अर्को मान्छेले कहीँ पनि लान सक्दैन भनेको छ है। र यसै लेख्नुको उद्देश्य के हो त, पर्पज भन्दाखेरि different ways of to groom up the kids in USA and China particularly हो। त्यति मात्रै होइन, थ्रु आउट the world पनि कसरी चाहिँ बच्चाहरूलाई चाहिँ ग्रुमिङ गरिन्छ भन्ने कुरा बुझाउनु नै युएसएको पर्पज हो। अडियन्स अघि मैले भने चाइनिज र अमेरिकन प्यारेन्ट्स हुन् हो, तर चाहिँ यति मात्रै होइन, यो त भेरियस पार्ट्स अफ the वर्ल्डमा बच्चा कसरी हुर्काइन्छ भन्ने कुराको चाहिँ बारेमा चाख राख्ने सबै यसका चाहिँ अडियन्सहरू हुन्। र अकेजन भनेको चाहिँ आफू आमा भएर आफ्ना छोरीलाई कसरी चाहिँ चाइनिज स्टाइलमा हुर्काइन् र त्यस पछाडि अमेरिकन वे अफ अपब्रिङ्गिङ र चाइनिज वे अफ अपब्रिङ्गिङमा के फरक छ भन्ने कुराको बारेमा हामीले एनालिसिस गरेको हो। This is all about the essay. बुझ्नुभयो? अब भोलि बिहान हामी ठ्याक्कै 6 बजे भेट्छौँ है, बिहानको 6 बजे भेट्छौँ। अनि यो I want a wife भन्ने छ, एकदम सजिलो छ यो होइन, यो एकदम छोटो मिठो छ यो है। अनि अर्को के छ भनेदेखि यो फेमिनेस भन्ने छ। फेमिनेस भनेको टिकटकबाट हिरोइन हुने कि पर्फर्मेन्स गरेर अलिकति सिकेर हिरो हुने भन्ने छ है। यो इक्जाम्पलहरूले धेरै भरिएको छ। र अर्को एउटा वाइफ बिटर भन्ने छ, यो चाहिँ एउटा टी सर्टको बारेमा छ, एकदमै सर्टकट छ यो है। बास यो तिनवटा एसे पढ्छौँ, 2 घन्टा लाग्छ हामीलाई होइन। अनि त्यस पछाडि सन्डेको क्लासमा आर्गुमेन्ट एसे भनेको के हो भन्छौँ र यो अर्को फ्यालासीहरूको कुराकानी गर्छौँ। यो त्यो दिन हाम्रो एसे पढाइ हुँदैन, अर्कै आउँछ, यो कहिलेकाहीँ क्वेसनमा पनि सोधेको छ। अनि त्यस पछाडि मात्रै एक दिन let them drink water आउँछ हो, अर्को दिन आउँछ मिट मार्केट, अनि अर्को चाहिँ many interns say no pay भन्ने छ, त्यसको यहाँ समरी छैन, त्यसको छुट्टै समरी आउँछ है। भनेको बाई वेन्सडे हाम्रो फर्मल कोर्स सकिन्छ। अनि त्यस पछाडि चाहिँ हामी के गर्छौँ त, इमेल राइटिङ पढ्छौँ एउटा, त्यस पछाडि अर्को पढ्छौँ हेडिङ सब हेडिङ होइन। अनि अरू त के आउँछ तपाईँहरूलाई त्यस्तो बाहिरबाट प्यासेज पढेर हेडिङ सब हेडिङ लेख्ने, अनि फोलेबल लेख्ने सोध्छ। फोलेबल लेख्ने अब त्यही हो, एउटा यसो स्याम्पलमा एउटा कुनै पोएमको यसो देखाइदिन्छु, त्यो पठाइदिउँला, त्यो पढ्नु होला होइन। अरू तपाईँहरू आफैले नै त्यो अब कहाँबाट सोधेको हुन्छ थाहा हुँदैन, न्यू स्टोरी सोध्छ एभ्री टाइम है, त्यसो हुन्छ। सो त्यसरी पढ्ने हो। अरू त एक्स्ट्रा क्वेसन केही पनि सोध्दैन, खालि बुकैबाट सोध्छ। ओल्ड is gold मजाले हेर्दै गर्नु होला। मलाई यहाँ कसले एकजनाले क्वेसन पठाउनु भएको छ ती क्वेसन्सहरू पनि डिस्कसन गर्छौँ, don't worry है, क्वेसन आन्सर डिस्कसन गर्छौँ। ल यहाँसम्म नबुझ्नु भएको केही छ भने सोध्नुहोस्, बुझ्नु भएको छ भनेदेखि म नोट पठाइदिइरहेको सोच्छु। क्वेसन छ भने you are free to ask now. ल भन्नुहोस् केही छ? भन्नुहोस् त। खै त
त्यो अहिलेको भिडियो चाहिँ तपाईँले कतिखेर पोस्ट गर्नुहुँदैछ सर?
अब यो सक्ने बित्तिकै पोस्ट गरिहाल्छु म।
ए
हजुर, सबै क्लास सकिने बित्तिकै अपलोड हुन्छ है, यो 2-4 मिनटभित्रमा अपलोड हुन्छ। भोलि बिहानको क्लास ठ्याक्कै 6 बजी। ल आज यति गर्छौँ।